नेपालीमा एउटा गीत छ नि, एकान्छा मलाई सुनको तारा खसाइदेऊ भन्दा तारा मात्र होइन जुन पनि झारिदिउँला भन्ने खालका कुराले चाहिँ देश बन्दैन। हाम्रो धरतीमा के छ, हाम्रो अगाडि के छ, त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। जनताका समस्या के हुन्, ती समस्यालाई बुझ्ने, त्यो समस्या समाधान गर्नको निमित्त सधैँभरि क्रियाशील हुने, त्यस्तो ढङ्गले हामी कलेक्टिभली लाग्यौँ भने सफलता प्राप्त हुन सक्छ, हामीले खोजेको परिवर्तन हुन सक्छ। निर्वाचनको बेला भएपछि एकदम तछाड मछाड गर्ने, काम गर्ने बेला भएपछि केही न केही बहानाबाजी गर्ने, यस्तो गर्यौँ भने यो भाषणमा सीमित हुन्छ, त्यो भाषण काम लाग्दो हुँदैन। अबको नेतृत्व युवाहरूकै हो, हामीले गर्ने होइन। हामीले त तपाईँहरूले अभिभावक भन्नुभएको छ नि, सरसल्लाह दिने, सुझाव दिने, यसो गर बाबु हो, यसो गर नानी हो, यसो गर भाइ बहिनी हो, यसो गर कामरेड हो, यसरी अगाडि बढ्नुपर्छ भन्ने हो। कहिलेकाहीँ तपाईँहरूको अलिअलि खुट्टा लर्खरायो भने सोझ्याइदिने हो। पुँजीवाद भनेको गरिब निवारण गर्ने होइन, गरिब जन्माउने र गरिबलाई शोषण गरेर पैसा कमाउने पुँजीवाद भनेकै त्यही हो। अनि पुँजीवादमा गरिबी निवारण कहाँ हुन्छ? नुवाकोटको आजको ग्राउन्ड रियालिटीलाई हामी यहाँ उपस्थित हुने सबै जनसमुदाय र सबै कार्यकर्ताहरूले राम्रोसँग महसुस गर्नुपर्छ। हाम्रो ग्राउन्ड रियालिटी के हो? यो संसदीय निर्वाचनमा एउटा फर्मुला हुन्छ। त्यो फर्मुला चाहिँ खास गरेर जनविरोधी काम गर्ने तर जनतालाई ढाँट्नेहरूले जहिले पनि प्रयोग गर्छन्। त्यो भनेको के हो भने जे जे गरेर भए पनि कन्भिन्स गरेर आफ्नोमा ल्याउने, भएन भने जनतालाई कन्फ्युज गरिदिने र भोट हाल्न लाउने, त्यस्तो खालको तत्त्वहरूले निर्वाचन जितेका छन्। त्यसैले कन्फ्युज नहुने र गलत कुराहरूबाट कन्भिन्स पनि नहुने। हामी कम्युनिस्टहरू वैज्ञानिक चिन्तन र वैज्ञानिक प्रणालीमा विश्वास गर्ने हुनाले हामी तथ्यहरूमा आधारित भएर सत्य खोज्छौँ। तथ्य भनेको तपाईँको मान्छेहरूले कहिलेकाहीँ भन्छन् नि, सत्य कहाँ हुन्छ भन्यो भने एकदम के अरे आँखा चिम्लेर ध्यान गर्यो भने आउँछ भन्छन्। आँखा चिम्लेर ध्यान गर्दाखेरिमा पनि तथ्यहरूमा ध्यान केन्द्रित गरेर विचार गर्यो भने त आउला, होइन भने त्यहाँ सत्य प्राप्त गर्न गाह्रो हुन्छ। सत्य फेला पार्ने हो भने तथ्यहरूलाई खोज्नुपर्छ र त्यो आधारमा निर्माण भएको सत्य भनेको दुईटा ठाउँबाट देखिन्छ। या त तपाईँले देख्नु पर्यो, तपाईँका ज्ञानेन्द्रियहरूले जान्न पर्यो, अथवा कुनै चाहिँ के अरे ल्याबमा त्यो टेस्ट भएर सत्य साबित भएको हुनु पर्यो। त्यसै परिकल्पना गरेर नेपालीमा एउटा गीत छ नि, एकान्छा मलाई सुनको तारा खसाइदेऊ भन्दा तारा मात्र होइन जुन पनि झारिदिउँला भन्ने खालका कुराले चाहिँ देश बन्दैन। हाम्रो धरतीमा के छ, हाम्रो अगाडि के छ, त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। नुवाकोटकै कुरा गर्दाखेरिमा आज 12वटा पालिकामा हाम्रो अवस्था के, हामी कति सङ्गठित छौँ, कति क्रियाशील छौँ, कुन ढङ्गले लागेका छौँ, हामी कति अनुशासित छौँ भन्ने कुराले अर्थ राख्दछ। त्यसैले एउटा पार्टी सफल हुनको निमित्त एउटा दूरगामी दृष्टिकोण भएको, एउटा राम्रो दृष्टिकोण, राम्रो सिद्धान्त बोकेको र त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने ठाउँमा तपाईँको सक्रिय, क्रियाशील र सृजनशील कार्यकर्ता भएको र ती कार्यकर्ताहरू अत्यन्त राम्रो अनुशासित भएको र त्यो अनुशासन र पद्धतिमा रहेर आम जनताको जीवनसँग साक्षात्कार गरेर सबै जनताका समस्या के हुन्, ती समस्यालाई बुझ्ने, त्यो समस्या समाधान गर्नको निमित्त सधैँभरि क्रियाशील हुने, त्यस्तो ढङ्गले हामी कलेक्टिभली लाग्यौँ भने सफलता प्राप्त हुन सक्छ, हामीले खोजेको परिवर्तन हुन सक्छ। आज हामी त्यो बाटोमा छौँ कि छैनौँ, त्यो हिसाबले तयार भएका छौँ कि छैनौँ भन्ने कुरा यस्तो अधिवेशनहरू हुँदाखेरिमा बहस छलफल, प्रतिनिधिहरूको पर्यवेक्षकहरूको बिचमा बहस छलफल गरेर हामी निर्गोल गर्छौँ। त्यसैको आधारमा हामी नेतृत्व पनि चयन गर्छौँ। तर कहिलेकाहीँ हामी के देख्छौँ भने निर्वाचनको बेला भएपछि एकदम तछाड मछाड गर्ने, काम गर्ने बेला भएपछि केही न केही बहानाबाजी गर्ने, यस्तो गऱ्यौँ भने यो भाषणमा सीमित हुन्छ, त्यो भाषण काम लाग्दो हुँदैन। त्यसैले हामी कति क्रियाशील हुने अठोटका साथ अगाडि बढ्न चाहन्छौँ र आएका छौँ, त्यसैमा भर पर्ने हुन्छ। त्यसैले म धेरै कुरा नभनिकन अब पछाडि म त यहाँ छँदैछु, नुवाकोटमा तपाईँहरूसँग धेरै पटक फेरि पनि भेटौँला, कुराहरू गरौँला, छलफल गरौँला, नीति सिद्धान्तको बारेमा पनि धेरै बहस गरौँला। तर आज सधैँभरि भेट नहुने हाम्रा आदरणीय नेताहरू पनि आउने, त उहाँहरूको कुरा चाहिँ यो सङ्गीन घडीमा हामीले सुन्नै पर्छ, हामीले जान्नै पर्छ। त्यसैले उहाँहरूको त्यो जुन किसिमको अभिव्यक्ति अहिले आउँछ त्यसमा हामीले बढी हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसैले हामीले चाहिँ आत्मसात गर्ने पनि अटुट गरेका छौँ। र आज यसैले यो अधिवेशनलाई हामीले बडो व्यवस्थित ढङ्गबाट सुझबुझका साथ, समझदारीका साथ, यो मलाई चाहियो त्यो मलाई चाहियो भनेर होइन, जसरी सबैले छलफल गरेर यसो गरौँ भन्दाखेरिमा त्यसलाई स्वीकारेर, कसैले पनि तपाईँको कहिलेकाहीँ मान्छेहरूले के भनिदिन्छन् भने यति वर्ष भयो त्यति वर्ष भयो पनि भन्छन्। कहिलेकाहीँ म भन्छु, मैले कतै साथीभाइसँग बसेको बेला उमेरको कुरा गर्दा त्यहाँ भएको मध्येमा चाहिँ सबभन्दा जेठो मै रहेछु, तर पदमा त अरू नै थिए। अनि मैले भनेको थिएँ उमेर गर्ने हो भने त मै हुनुपर्ने नि त, त्यहाँ उमेरले त हुँदैन। त्यसैले यो क्रियाशीलतालाई हामीले ध्यान दिनुपर्छ। अबको नेतृत्व युवाहरूकै हो, हामीले गर्ने होइन। हामीले त तपाईँहरूले अभिभावक भन्नुभएको छ नि, सरसल्लाह दिने, सुझाव दिने, यसो गर बाबु हो, यसो गर नानी हो, यसो गर भाइ बहिनी हो, यसो गर कामरेड हो, यसरी अगाडि बढ्नुपर्छ भन्ने हो। कहिलेकाहीँ तपाईँहरूको अलिअलि खुट्टा लर्खरायो भने सोझाइदिने हो। लर्खाउने भने फेरि त्यो बेलुकाको लर्खराइ त एमालेमा हुँदैन, मलाई थाहा छ, त्यस्तो त यहाँ कोही आएको पनि छैन होला। त्यसो भए हुनाले काम गर्ने सन्दर्भको कुरा मैले गरेको हुँ। त यसरी हामी पार्टी निर्माणमा जानुपर्छ र हामीले अगाडि बढ्नुपर्छ। आज जनताको बहुदलीय जनवादको कुरा गर्दाखेरिमा दुईटा मात्रै पार्टी भएको अमेरिकाको हालत पनि पातलो छ। अहिले अमेरिकन भोटरहरू के भन्छन् भने हाम्रो त दुईटा मात्रै पार्टी छ। मेरै त्यहाँका केही नेताहरूसँग कुरा हुँदाखेरिमा उहाँहरूले भन्नुभयो कि हाम्रो दुईटा पार्टी छ। मैले भने हाम्रो त बहुदल धेरै पार्टी छ, हाम्रो देशमा पार्टीहरू दर्ता हुन पाउँछ, पार्टी निर्वाचनमा जान पाउँछ, पार्टी जनताको बिचमा जान पाउँछ, जनसेवा गरेर सत्ता सञ्चालन गर्न पुग्न सक्छ र देशलाई एउटा निर्दिष्ट बाटोमा लैजान सक्छ। त अमेरिकामा उहाँहरूले के भन्नुभयो यसपटक भने हाम्रो चाहिँ हामी दुर्भाग्य, हामी यहाँको यो बन्दुके संस्कृतिभित्र हुर्केको हामी दुइटै पार्टीलाई मन पराएका छैनौँ। त्यहाँको डेमोक्रेटलाई नि मन पराउँदैनौँ, रिपब्लिकनलाई नि मन पराउँदैनौँ, तर हाम्रो त विकल्पै छैन। भोट हालेन भने पनि एउटाले त जितिहाल्छ, शासन त्यसले गरिहाल्छ। भोट हालौँ भने कसलाई हालौँ? एउटा हाम्रो पुराणमा छ क्या, एउटा स्वयम्वरमा दुई के अरे कन्याको स्वयम्वरमा आह्वान भयो, अनि दुईटा वरहरू चाहिँ नि गए स्वयम्वरमा देखिन। त त्यहाँ चाहिँ नि कन्यालाई चाहिँ नि एउटा के अरे श्राप परेको थियो अरे। एउटा पक्षले के भन्यो भने कन्याले त्यो अर्को चाहिँ केटाको अनुहार हेर्दाखेरिमा कालो बाँदरको जस्तो अनुहार देखोस्, अनि मैले माला पाउँछु भन्यो। अनि अर्कोले के भनिदियो भने त्यो कन्याले त्यसको अनुहार चाहिँ ढेँडो बाँदरको जस्तो देखोस्, त्यसले मलाई माला लगाइदिन्छ भने। दुइटैको श्राप पर्यो। केटी हातमा माला लिएर उभिएकी छिन्, हेऱ्यो दुइटैतिर बाँदर छन्, कसलाई लगाइदिउँ भने ए सङ्कट पर्यो भनेर ए प्रभु कसलाई लगाइदिउँ भनेर यसो गरेको, अनि केटी चाहिँ त्यहाँबाट अलप भइन्छ क्या, किनभने बाँदरलाई कसैले नै माला लगाइदिँदैन। त त्यस्तै यहाँ पनि त्यस्ता अनेक खालको चाहिँ माला लाउन तम्सिनेहरू हुन सक्छन्, त्यस्तोहरूलाई चाहिँ विचार गर्नुपर्छ। त्यसो भए उनीहरूले नीति सिद्धान्त भने त्यस कारण त हाम्रो जनताको बहुदलीय जनवादले दुईटा पार्टीमा मात्रै सीमित गर्दैन। त्यसो भनेर पुँजीवादी र हाम्रो चाहिँ नि बहुदलीय जनवाद एउटै होइन। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, हाम्रो देशमा पनि अर्थविदहरू, अर्थशास्त्रीहरू, विदेशमा पनि अर्थविदहरू, अर्थशास्त्रीहरूले कहिलेकाहीँ चाहिँ नि गरिबी निवारणको कुरा गर्छन् नि। हाम्रोमा पनि अस्ति बजेट आएछ, सुन्नु भएको छ नि। अब यो 5 वर्षमा यो 16औं योजनामा चाहिँ गरिबी चाहिँ घटाएर 12%मा ल्याउने रे भनेर गफ दिएका छन्। पुँजीवाद भनेको गरिब निवारण गर्ने होइन, गरिब जन्माउने र गरिबलाई शोषण गरेर पैसा कमाउने पुँजीवाद भनेकै त्यही हो। अनि पुँजीवादमा गरिबी निवारण कहाँ हुन्छ? आज अमेरिका संसारको सबभन्दा धनी देश हो। सबभन्दा धनी देशमा सबभन्दा गरिब मान्छे बस्छ।
सडकमा सुत्ने मान्छे, तपाईँलाई अमेरिकामा 50वटा राज्य छन्, त्यसमध्येको न्युयोर्क टाइम्समा दिएको तथ्याङ्क मात्रै तपाईँले हेर्नुभयो भने क्यालिफोर्निया भन्ने एउटा राज्यमा मात्रै 2,07,000 चान्चुन चाहिँ घरबारविहीन मान्छे छन् र सडकमा सुत्छन्। 50वटा राज्यमा के होला? हामी यहाँ अमेरिका हाई हाई गर्छौँ, मध्य अमेरिकातिर गयो भने स्कुल चाहिँ राम्रो छैन, टिचरले तलब पाउँदैन, त्यहाँ खान मान्छेलाई पुग्दैन। न्युयोर्क, वासिङटन, मियामी जस्ता ठाउँहरू हेरेर हाई हाई अमेरिका भन्नुको कुनै अर्थ छैन। आज संसारमा हाम्रो जस्तो शान्तिपूर्ण देश पनि अन्त छैन। त्यहाँ कसले कसलाई कतिखेर बन्दुकले मार्छ थाहा छैन, हाम्रोमा त्यो चिन्ता छैन। त्यसैले शान्ति समृद्धिको एउटा मन्दिर जस्तो हाम्रो देश छ। त त्यसैले हामी त्यही ढङ्गले लाग्नुपर्छ। त्यसको निमित्त जनताको बहुदलीय जनवादको तपाईँको आलोकमा हामी अगाडि बढ्ने हो। जनताको बहुदलीय जनवाद चाहिँ हामीले जबत जबत भनेर मात्र हुँदैन, बहुदलीय जनवादका आयामहरू छन्। त्यसले युवाहरूलाई कसरी हेर्छ, स्वास्थ्यलाई कसरी हुन्छ, महिलालाई कसरी हुन्छ, शिक्षालाई कसरी हुन्छ, अर्थतन्त्रलाई कसरी हेर्छ, अनि पर्यावरणको संरक्षण कसरी गर्छ, पूर्वाधार विकास कसरी गर्छ र समाजलाई उत्कृष्टतातिर कसरी डोर्याउँछ, यसका आयामहरू छन्। ती आयामहरूलाई अध्ययन गर्नुपर्छ, ती आयामहरूलाई बुझ्नुपर्छ, त्यो आयामहरूलाई हामीले जीवनमा तपाईँको लागू गर्नुपर्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ। त्यसैले त्यो बाटोमा लाग्नको निमित्त हामी नुवाकोटवासीहरू एक ढिक्का भएर अगाडि बढ्न चाहन्छौँ र तपाईँहरू त्यही अठोटका साथ यहाँ आउनु भएको छ र यो अधिवेशन सिद्ध्याएर जाँदाखेरिमा यहाँ एकदम कसैले पनि अँध्यारो मुख नलाइकन हामी जिम्मेदार पाउनेले अब गर्छौँ, जिम्मेदारमा केही गरी तलमाथि परेछ भने पनि म यो पद पाइनँ तर मैले जिम्मेदारीमा चाहिँ म पछि हट्ने छैन। म काम गर्छु, म जनताको छोरो भएर काम गर्छु, जनताको छोरी भएर काम गर्छु, म सङ्गठनको अनुशासित सिपाही भएर काम गर्छु भन्ने अठोटका साथ अगाडि बढ्नुभयो भने कहिल्यै पनि तपाईँहरूले चाहिँ मुर्झाउनु पर्दैन। र त्यो हिसाबले यो अधिवेशनमा हामीले सम्पन्न गरेर अगाडि बढ्नुपर्छ। त्यसको निमित्त तपाईँहरू सबै सक्रियताका साथ लाग्नुहुन्छ र बडो सुझबुझका साथ यसलाई सफल बनाउनुहुन्छ भन्ने कुरामा विश्वास गर्दै फेरि पनि तपाईँहरूलाई त्यसका निमित्त शुभकामना व्यक्त गर्दै र आदरणीय नेताहरूलाई फेरि पनि नुवाकोटमा आज मात्र होइन भोलिका दिनहरूमा पनि आवश्यक पर्दाखेरिमा नीति कार्यक्रमको पोको लिएर यहाँ आउनुहुनेछ भन्ने विश्वास गर्दै म आज आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।